प्यारा प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 2 नानीशोभा नर्सरी कथाबारे छलफल गर्दैछौँ। आजको कक्षामा हामीले नानीशोभा नर्सरीका मुख्य मुख्य घटनाहरूबारे छलफल गर्छौँ र यही कथासँग सम्बन्धित रहेर प्रश्नोत्तरहरू पनि गर्छौँ। आजको कक्षामा सिक्नका लागि यहाँहरू तयार हुनुहुन्छ होइन त? ल, धेरै राम्रो। हामीले आजभन्दा अघिल्लो कक्षामा कुन कुन विषयमा छलफल गर्यौँ एकपटक सम्झौँ त। हो, हामीले यस कथालाई सस्वर पठन गर्यौँ अनि हामीले नयाँ शब्दहरूको उच्चारण अभ्यास पनि त गर्यौँ नि, होइन? हो, त्यस्तै गरी शब्दको अर्थबारे पनि सिक्यौँ र शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौँ। आज हामी बाँकी रहेका अभ्यासहरूबारे पनि छलफल गर्छौँ। त्यसभन्दा अगाडि हामीले अघिल्लो कक्षामा पढिसकेको यो नानीशोभा नर्सरी कथामा के के घटनाहरू थिए त, त्यो मुख्य मुख्य घटनाहरू टिपोट गर्छौँ। गुरुआमाले यहाँहरूलाई गुरुआमाले टिपेर ल्याएका घटनाहरू देखाउँछु र यहाँहरूले पनि गुरुआमा सँगसँगै ती कथाका मुख्य मुख्य घटनाहरूबारे पढ्नुहोस् है र यहाँहरूले नबुझेका शब्दहरू केही छन् भने टिपोट पनि गर्नुहोला। ल, हामीले यस कथाबारे के के पढ्यौँ त, के के घटना थिए, त्यो मुख्य मुख्य घटनाहरूलाई क्रमबद्ध रूपमा एकपटक छलफल गर्छौँ। ल, नानीशोभा नर्सरी कथाका मुख्य मुख्य घटना। अब के के छन् त मुख्य मुख्य घटना, यहाँहरूले पनि गुरुआमा सँगसँगै पढ्नुहोस् है। ल, मचाकाजी र तोयनाथ एकअर्काका छिमेकी हुनु, उनीहरूका बीचमा राम्रो मित्रता नहुनु, तोयनाथले फुलको खेती र मचाकाजीले माटाका भाँडा बनाउने काम गर्नु, पानी पर्दा तोयनाथ दङ्ग पर्नु तथा घाम लाग्दा मचाकाजी फुरुङ्ग पर्नु। ल, किन होला भन्नुहोस् त, तोयनाथ पानी पर्दा दङ्ग पर्ने? हो, किनकि तोयनाथको फुलको खेती थियो अनि मचाकाजीको माटाका भाँडा बनाउने काम थियो। त्यसैले माटाका भाँडा सुक्नको लागि घाम चाहिन्छ, त्यसैले घाम लाग्दा मचाकाजी फुरुङ्ग पर्छन्। अर्कोमा हेरौँ, नानी र शोभा खुबै मिल्ने साथी हुनु। ल हेर्नुहोस् त, तोयनाथ र मचाकाजीका छोरीहरू भने निकै मिल्ने साथी थिए। मचाकाजी र तोयनाथ एकअर्काको प्रगतिमा डाहाले भुतुक्क हुनु। अर्को साल धेरै घाम लागेकाले मचाकाजीको व्यापार राम्रो हुनु। पानी नपरेकाले तोयनाथको व्यापार बिग्रनु। यही चिन्ताले तोयनाथ बिरामी पर्नु। नानी र शोभाले सारेका बिरुवा विद्यालयको मेलामा बेचेर पैसा कमाउनु। मचाकाजीका आँखा खुल्नु। ल हेर्नुहोस् त, नानी र शोभा मिलेर उनीहरूले गमलामा फुलको बिरुवा रोपेर विद्यालयको मेलामा लगेर बेचेका थिए अनि यो घटनाले मचाकाजीको आँखा खुल्यो। ओहो, मिलेर गर्यो भने त फाइदा पो हुने रहेछ भन्ने कुरा बुझे। मचाकाजीले तोयनाथलाई सँगै मिलेर व्यापार गर्न अनुरोध गर्नु है। केही समय अगाडि नमिलेका मचाकाजी र तोयनाथ अब मिल्ने भए। ल हेर्नुहोस् त, तोयनाथले सहमति जनाउनु, दुवै मिलेर राम्रो व्यापार गर्नु र आम्दानी बाँडेर लिनु। दुवैका छोरीहरू नानी र शोभाका नामबाट नर्सरीको नाम नै नानीशोभा नर्सरी राख्नु। अहिले मचाकाजी र तोयनाथको व्यापार छोरीहरूले सम्हाल्नु। विद्यार्थीहरू, हामीले यो नानीशोभा नर्सरी कथाका मुख्य मुख्य घटनाहरूलाई क्रमबद्ध रूपमा टिपोट गर्यौँ है। तपाईहरूले पनि गुरुआमा सँगसँगै पढ्नुभयो। अब यो घटनाहरू कुन अगाडि कुन पछाडि आउँछ भन्ने कुरा पनि यहाँहरूले बुझ्नुभयो होइन त? ल हेर्नुहोस् त, उनीहरू छिमेकी भएको प्रसङ्ग कथामा सबैभन्दा अगाडि छ है। त्यसभन्दा पछाडिका यी प्रसङ्गहरू क्रमैसँग आएका छन्। अब यो हेरिसकेपछि गुरुआमाले तपाईहरूलाई एउटा अभ्यास गराउँछु। यहाँहरूले आफ्नो किताबको अभ्यास खण्डको प्रश्न 8 मा यो अभ्यास देख्नुहुन्छ। यहाँहरूले आफ्नो पाठ्य पुस्तकबाट पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, बोध अभिव्यक्ति खण्डमा प्रश्न 8 मा दिएका घटनाको क्रम मिलाई लेख्नुहोस्। अब यी घटनाहरू छन् यहाँ है, बुदागत रूपमा दिएको छ। अब कुन अगाडि आउँछ होला, कुन पछाडि आउँछ होला, यहाँहरूले क्रम मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो घटनाहरू पढौँ। नानी र शोभाले गमला बिक्री गरेर 200 रुपैयाँ कमाए। मचाकाजी र तोयनाथ एकअर्काका छिमेकी थिए। मचाकाजीले तोयनाथको घर गएर छोरीहरूले मिलेर काम गरेको बताए। घाम लाग्दा मचाकाजी र पानी पर्दा तोयनाथ खुसी हुन्थे। मचाकाजी र तोयनाथले मिलेर फुल र माटाका भाँडाको व्यापार गर्न थाले। पानी नपरेकाले तोयनाथको व्यापार बिग्रियो। छोरीको नामबाट खोलेको नानीशोभा नर्सरीले दुवैलाई प्रशस्त आम्दानी दियो। नानी र शोभा मिलेर गमलामा बिरुवा सारे। ल हेर्नुहोस् त, अब सबैभन्दा पहिला कुन घटना आउँछ होला? यहाँहरूले पक्कै पनि कलम लिएर बस्नुभएको छ। ल कुन एक नम्बरमा कुन आउँछ होला? यहाँहरूले लेख्नुहोस् त। यहाँहरूले लेखिसकेपछि फेरि हामी छलफल गर्छौँ। कथामा सबैभन्दा पहिला कुन घटना आएको छ? ल तपाईँहरूले सोचिसक्नु भएको छ है, कुन घटना पहिला छ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। ल यहाँहरूले आफूले चिन्ह लगाउनु भएको 1 2 सँग त्यो क्रमसँग गुरुआमाले लगाएको मिल्यो कि मिलेन एकपटक जाँचौँ है। ल पहिलो नम्बरमा कुन छ होला? हो, मचाकाजी र तोयनाथ एकअर्काका छिमेकी थिए। यो कथाको पहिलो अनुच्छेदमा आएको छ है। त्यसपछि अर्को हेरौँ, घाम लाग्दा मचाकाजी र पानी पर्दा तोयनाथ खुसी हुन्थे। त्यस्तै गरी अर्को यहाँहरूले कुन चिन्ह लगाउनु भएको छ तेस्रो नम्बरमा? ल भन्नुहोस् त। हो, पानी नपरेकाले तोयनाथको व्यापार बिग्रियो। त्यस्तै गरी अर्को हेरौँ, 4 नम्बरमा के रहेछ? ल पढ्नुहोस् त। नानी र शोभा मिलेर गमलामा बिरुवा सारे। हो, नानी र शोभा मिलेर गमलामा बिरुवा सारे भन्ने कुरा चौथोमा आएको छ। अब पाँचौमा हेर्नुहोस् त कुन छ? नानी र शोभाले गमला बिक्री गरेर 200 रुपैयाँ कमाए है। पहिला उनीहरूले गमलामा बिरुवा सारे, त्यसपछि गमला लगेर विद्यालयको मेलामा बिक्री गरेर पैसा कमाए। अब अर्को कुन प्रसङ्ग आउँछ होला? ल भन्नुहोस्। हो, मचाकाजीले तोयनाथको घर गएर छोरीहरूले मिलेर काम गरेको बताए। अब अर्को घटना हेर्नुहोस्, मचाकाजी र तोयनाथले मिलेर फुल र माटाका भाँडाको व्यापार गर्न थाले। अब अन्तिममा कुन आउने भयो? हो, छोरीको नामबाट खोलेको नानीशोभा नर्सरीले दुवैलाई प्रशस्त आम्दानी दियो। ल तपाईँहरूले कथाको घटनाक्रमको अभ्यास पनि गर्नुभयो। यहाँहरूले कुनै पनि कथा पढिसकेपछि त्यो कथामा कुन प्रसङ्ग पहिला आएको छ, कुन अलि पछि आएको छ भन्ने कुरा विचार गर्नुहोला। त्यो विचार गरिसकेपछि यहाँहरूले जुनसुकै कथाको पनि घटनाक्रम मिलाउन सक्नुहुन्छ। हामीले कथाको घटनाक्रम मिलाउने अभ्यास गर्यौँ। अब हामी अर्को अभ्यास गर्छौँ। यहाँहरू प्रश्नोत्तर गर्न कतिको इच्छुक हुनुहुन्छ ल भन्नुहोस् त? प्रश्नको उत्तर दिन मन छ कि छैन? हो, पक्कै पनि छ। सबैजनाले मन छ भन्नुभएको छ। ल अब गुरुआमाले तपाईँहरूलाई केही प्रश्नहरू देखाउँछु, त्यो प्रश्नहरूमा हामी छलफल गर्छौँ है। गुरुआमाले प्रश्न सोध्छु, यहाँहरूले उत्तर भन्नुपर्छ है त। ल हेर्नुहोस् त, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। तपाईँहरूले आफ्नो पाठ्य पुस्तकबाट पनि यी प्रश्नहरू हेर्न सक्नुहुन्छ। अब पहिलो प्रश्न छ, मचाकाजी के को व्यापार गर्थे? ल हेर्नुहोस् त, प्रश्न सोधिएको छ, मचाकाजी के को व्यापार गर्थे? हामीले भर्खरै कथामा छलफल गरिसकेका छौँ। तोयनाथ र मचाकाजी कुन बेला खुसी हुन्थे? अर्को प्रश्न हेरौँ, मचाकाजीले तोयनाथलाई के भनेर सम्झाए? तोयनाथको व्यापार किन बिग्रियो? ल हेर्नुहोस् त, अर्को प्रश्न, तोयनाथको व्यापार किन बिग्रियो? तपाईँहरूले सम्झनु भएको छ नि, होइन? मचाकाजी र तोयनाथ दुवैको आम्दानी कसरी बढ्दै गयो? अर्को प्रश्न हेरौँ, नानीशोभा नर्सरी कथाको मुख्य सन्देश के हो? ल यति धेरै प्रश्नहरू छन्। अब सबै प्रश्नहरूको बारेमा तपाईँहरूले सोच्नुहोस् त। सबै प्रश्नहरू हामी क्रमैसँग गर्दै जान्छौँ।
मचाकाजी के को व्यापार गर्थे? ल भन्नुहोस् त, के को व्यापार गर्थे होला? तपाईहरुले भनेको उत्तर चाहिँ गुरुआमाले फेरि तपाईहरुलाई नै देखाउँछु है त। ल भन्नुहोस् त, हो मचाकाजी के को व्यापार गर्थे? धेरै राम्रो, मचाकाजी माटाका भाँडा र गमलाको व्यापार गर्थे, हैन त? हामीले कथामै पढेका हौँ नि एकैछिन अगाडि, मचाकाजी माटाका भाँडा र गमलाको व्यापार गर्थे। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नको उत्तर पनि तपाईहरुले भन्नुपर्छ। ल हेर्नुहोस् त, तोयनाथ र मचाकाजी कुन बेला खुसी हुन्थे? ल भन्नुहोस् है, तोयनाथ के गर्दा खुसी हुन्थे? पानी पर्दा खुसी हुन्थे। अनि मचाकाजी हो घाम लाग्दा खुसी हुन्थे भन्नुभयो तपाईहरु सबैजनाले। अब यो पनि भन्नुहोस् न त, तोयनाथ किन पानी पर्दा खुसी हुन्थे? किनकि तोयनाथले फुलको खेती गर्थे। फुलको खेती गर्नलाई धेरै पानी चाहिन्थ्यो। अनि मचाकाजी चाहिँ किन घाम लाग्दा खुसी हुन्थे होला? हो, माटाका भाँडा बनाउँथे, त्यसैले भाँडा सुक्नु पर्थ्यो, हैन? त्यसैले ल हेर्नुहोस् त, तोयनाथ पानी पर्दा र मचाकाजी घाम लाग्दा खुसी हुन्थे। तपाईहरुले पनि यही उत्तर सोच्नु भएको थियो, हैन त? हो। ल अब हामी अर्को प्रश्नमा जाउँ। तेस्रो प्रश्न छ, मचाकाजीले तोयनाथलाई के भनेर सम्झाए? ल भन्नुहोस् त, के भनेर सम्झाए? हो, मचाकाजीले तोयनाथलाई मौसम र व्यापारको केही भर हुँदैन, कहिले तिम्रो राम्रो हुन्छ कहिले मेरो, हाम्रा छोरीहरूले जस्तै हामीले पनि मिलेर काम गरौँ भनेर सम्झाए। जब तोयनाथ बिरामी भएर बिस्तरामा सुतिरहेका थिए त्यति बेला मचाकाजी भेट्न गए। त्यसपछि उनले मिलेर व्यापार गरौँ भनेर सम्झाए, होइन त? ल यहाँहरूले पनि यसै गरी यो प्रश्नको उत्तर गर्नुहोला है। हामी अब अर्को प्रश्नमा जान्छौँ। तोयनाथको व्यापार किन बिग्रियो? ल यहाँहरूले कथामा पढेकै कुरा हो, भन्नुहोस् त, तोयनाथको व्यापार किन बिग्रियो? तोयनाथको व्यापार पानी नपरेर फुलहरू सुकेकाले बिग्रियो। हामीले यही पढेको हो नि, होइन? हो। ल तपाईहरुले ठिक भन्नुभयो। तोयनाथले के गर्थे? फुलको खेती गर्थे। जब लामो समय पानी परेन त्यसपछि फुलका बिरुवाहरू खङ्ग्रङ्ग सुके, त्यसपछि उनको व्यापार बिग्रियो है। ल अर्को प्रश्नमा जाउँ। मचाकाजी र तोयनाथको आम्दानी कसरी बढ्दै गयो? कसरी बढ्यो होला त? ल यहाँहरूले सोच्नुहोस् त, कसरी यिनीहरूको दुवैजनाको आम्दानी कसरी बढ्यो होला? हो, मचाकाजी र तोयनाथ मिलेर फुल र माटाको भाँडाको व्यापार गरेकाले उनीहरूको आम्दानी बढ्दै गयो। यो त हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ, होइन त? सम्झनु भएको छैन? हो, किन यस्तो गरेको होला? किन मिलेर काम गरेको होला? ल भन्नुहोस् त। हो, राम्रो आम्दानी लिनको लागि है। सँगै भएको छिमेकी पनि छुट्टै छुट्टै काम गर्दाखेरिमा कहिले कसको व्यापार राम्रो, कहिले कसको व्यापार राम्रो थियो है। एउटाको व्यापार राम्रो हुँदा अर्काको व्यापार राम्रो हुँदैन थियो। हो, उनीहरू जब सँगै मिलेर माटाको भाँडा बनाउने र त्यही भाँडामा तोयनाथले सारेका फुलका बिरुवाहरू रोप्ने गरे, त्यसपछि उनीहरूको आम्दानी बढ्दै गयो। अर्को प्रश्नमा जाउँ। नानीशोभा नर्सरी कथाको मुख्य सन्देश के हो? अब तपाईहरूले भन्नुहोस् त, यो कथा पढिसकेपछि तपाईहरूले के बुझ्नुभयो? तपाईहरूले जे बुझ्नुभयो नि कथा पढिसकेपछि, त्यो बुझेका कुरा नै यो कथाको सन्देश हो। ल भन्नुहोस् त, तपाईहरूले एक एकजनाले भन्नुभए पनि हुन्छ, के बुझ्नुभयो होला? हो, मिलेर बस्नुपर्छ। कस्तो राम्रो उत्तर है। नजिकको छिमेकमा बसिसकेपछि मिलेर बस्नुपर्छ। त्यस्तै गरी अरू के के बुझ्नुहुन्छ तपाईहरूले यो कथा पढेपछि? मिलेर काम गर्यो भने फाइदा हुन्छ, त्यो पनि बुझ्नुभयो। त्यस्तै गरी अरू के के बुझ्न सक्नुहुन्छ? हो, छिमेकीलाई सहयोग गर्नुपर्छ। कस्तो राम्रो, तपाईहरूले कति राम्रो कुरा बुझ्नुभएछ है। जो पनि आपद विपदमा छ सबैभन्दा पहिला सहयोग गर्ने त छिमेकी नै हो, छिमेकीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि तपाईहरूले बुझ्नुभएछ। अब यसलाई गुरुआमाले उत्तर देखाउँछु, तपाईहरूले भनेको जस्तै उत्तर छ है। ल हेर्नुहोस् त, नानीशोभा नर्सरी कथाको मुख्य सन्देश, छिमेकमा बसेपछि मिलेर बस्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, अर्काको प्रगतिमा डाहा गर्नु हुँदैन। ल हेर्नुहोस् त, त्यहाँ त पहिला सुरुमा त मचाकाजी र तोयनाथले एकअर्काको प्रगतिमा डाहा गर्नुहुन्थ्यो नि, हामीले त्यस्तो डाहा गर्नुहुन्छ त? हुँदैन नि है। आपद विपदमा छिमेकीलाई सहयोग गर्नुपर्छ। हो, छिमेकी त सबैभन्दा नजिक हुने हो नि त, त्यसैले आपद विपदमा सहयोग गर्नुपर्छ। समूहमा काम गर्दा फाइदा हुन्छ भन्ने हो। ल हेर्नुहोस् त, यति धेरै कुरा हामीले सिक्न सक्छौँ। अब तपाईँहरूले यति मात्रै होइन, यो कथाबाट अरू थप सन्देश पनि लिन सक्नुहुन्छ। जस्तो कि तपाईँहरू कक्षा कोठामा बस्नुहुन्छ, छेउमा तपाईँको साथी हुनुहुन्छ, हो, त्यो साथीलाई आपद विपद पो परेको छ कि, साथीको स्वास्थ्य बिग्रिएको पो छ कि, अथवा कुनै दिन साथीले खाजा ल्याउन बिर्सेको पो छ कि, त्यो सबै कुरा बुझ्नुपर्छ नि। अनि त्यसपछि हामीले साथीलाई आवश्यक सहयोग पनि गर्नुपर्छ। हो, यस्तो कुरा पनि हामीले यो कथाबाट बुझ्न सक्छौँ, होइन त? ल, तपाईँहरूले यति धेरै कुरा बुझ्नुभयो कथाबाट, त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँहरूले यही शैलीमा उत्तर लेख्नुपर्छ भन्ने छैन, तर यहाँ भएका मुख्य कुराहरूलाई समेटेर यहाँहरूले यो कथा पढिसकेपछि बुझेका कुराहरूलाई सन्देशका रूपमा आफ्नै शैलीमा लेख्न सक्नुहुन्छ है। अब हामी अर्को क्रियाकलाप गर्छौँ। अर्को क्रियाकलाप गर्नका लागि यहाँहरू तयार हुनुहुन्छ? ल, सबैजनाले तयार छौँ भन्नुभएको छ। ल हेर्नुहोस् त, दिएका वाक्यको आशय वर्णन गर्नुहोस् भनेको छ। यो आशय भनेको के होला? ल भन्नुहोस् त, तपाईँहरूले बुझ्नु भएको छैन आशय भनेको? हो, आशय भनेको अर्थ हो है। आशय भनेको तात्पर्य पनि हो। आशय भनेको यसले भन्न खोजेको कुरा के होला भन्ने कुरा नै आशय हो। अब यो भनाइको अर्थ, यो वाक्यको अर्थ के होला हामीले छलफल गर्छौँ। ल हेर्नुहोस् त, नानी र शोभाले चाहिँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। यो भनाइ कसले भनेको होला? पाठका आधारमा भन्नुहोस् त। हो, मचाकाजीले भन्नुभयो सबैजनाले। मचाकाजीले भनेको है, मचाकाजीले तोयनाथसँग भनेको हो। अब हामीले यसको आशय वर्णन गर्छौँ। अब यो उत्तर लेख्दै गर्दाखेरिमा तपाईँहरूले गुरुआमाले जस्तो लेख्नु भएको छ म पनि त्यस्तै लेख्छु भनेर सोच्नु पर्दैन है। तपाईँहरूले यो बुझेपछि यी मुख्य कुराहरू आउने गरी आफ्नै शैलीमा उत्तर लेख्ने अभ्यास गर्नुहोला। गुरुआमाले तपाईँहरूलाई एउटा तरिका सिकाउँछु। अब त्यो तरिका हेरिसकेपछि यहाँहरूले अर्कै तरिकाले पनि यो वाक्यको आशय वर्णन गर्न सक्नुहुन्छ। ल हामीले पढौँ, तपाईँहरूले पनि गुरुआमा सँगसँगै पढ्नुहोस् त। यसको उत्तर यहाँबाट सुरु भएको छ। नानी र शोभाले झैँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। अब यो उत्तरलाई नै यहाँ प्रश्नकै वाक्यलाई उत्तरमा पनि लेखिएको छ, होइन त? तपाईँहरूले यो लेख्दाखेरिमा यहाँ सुरुको शब्द लेखेर फेरि अन्तिमको शब्द लेखेर बिचमा खाली ठाउँ पनि छोड्न सक्नुहुन्छ है। बिचमा थोप्ला दिएर खाली ठाउँ छोडेर पनि लेख्न सक्नुहुन्छ। गुरुआमाले यहाँ पुरै वाक्य लेखेँ, तपाईँहरूले पुरै वाक्य लेखेर गर्दा पनि हुन्छ, खाली ठाउँ छोडेर लेख्दा पनि बुझिन्छ है। ल अब हामी पढौँ त। यो वाक्य कक्षा ५ को नेपाली विषयमा रहेको नानीशोभा नर्सरी कथाबाट लिएको हो। यस कथाका लेखक शाश्वत पराजुली हुन्। यस कथामा नानी र शोभा मिलेर गमलामा फुलका बेर्ना रोपेका छन्। फुलका बिरुवा बेचेर पैसा पनि कमाएका छन्। त्यही देखेर मचाकाजीले तयनाथसँग आफूहरूले पनि नानी र शोभाले झैँ मिलेर काम गर्ने इच्छा राखेका छन्। ल यति भनाइलाई के गरियो, एउटा अनुच्छेदमा राखियो। अब अर्को अनुच्छेदमा हेरौँ त। कथामा तयनाथ फुलको व्यापार गर्छन्। मचाकाजी माटाका भाँडा र गमला बनाउँछन्। पानी पर्दा फुलका बिरुवा सप्रन्छ, घाम लाग्दा मचाकाजीको व्यापार राम्रो हुन्छ। अलग अलग तरिकाले व्यापार गर्दा एउटालाई फाइदा हुँदा अर्कालाई घाटा पनि हुन सक्छ। दुवैले फाइदा लिन मिलेर काम गर्नुपर्छ। नानी र शोभाले झैँ मिलेर काम गरेमा धेरै फाइदा लिन सकिन्छ। हामीले पनि साथीहरूसँग मिलेर काम गर्नु र मिलेर खेल्नुपर्छ।
यहाँहरूले यो आफ्नो उत्तरको अन्तिममा ल हेर्नुहोस् त, यो वाक्यबाट यहाँहरूले बुझेको शिक्षा के हो त, पाएको शिक्षा के हो त, त्यसलाई पनि लेख्न सक्नुहुन्छ। जस्तो गुरुआमाले यहाँ लेखिदिएकी छु, हेर्नुहोस् त, हामीले पनि साथीहरूसँग मिलेर काम गर्नु र मिलेर खेल्नुपर्छ। हो, यो वाक्यबाट तपाईँहरूले सिकेको ज्ञानलाई अन्तिममा लेख्न सक्नुहुन्छ। यो गुरुआमाले तपाईँहरूलाई एक किसिमले यसरी उत्तर लेख्न सकिन्छ है, यसरी आशय वर्णन गर्न सकिन्छ भनेर सिकाएँ। तपाईँहरूले यो बारेमा सिक्नुभयो। अब तपाईँहरू जस्तै कक्षामा 5 मा पढ्ने एकजना विद्यार्थीले यही वाक्यलाई अलिक फरक तरिकाले उत्तर लेख्ने प्रयास गर्नुभएको छ। हामीले हेरौँ न त, हुन्छ? ल यहाँ हेर्नुहोस् त, उहाँको कापी छ यहाँ। दिएका वाक्यको आशय वर्णन गर्नुहोस्। उहाँले प्रश्न लेख्नु भएको छ, नानी र शोभाले झैँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। अब यो प्रश्नको उत्तर एकजना विद्यार्थीले लेख्ने प्रयास गर्नुभएको छ। अब यहाँ उहाँले फुलका बिरुवा सुरुमा लेख्नु भएको रहेछ। यसो गर्दाखेरिमा वाक्यको संरचना मिलेन, त्यसैले गुरुआमाले यहाँ पछाडि ल्याएर राखिदिएकी छु। नानी र शोभाले मिलेर गमलामा फुलका बिरुवा लगाएको देखेर मचाकाजीका आँखा खुले। उनले तोयनाथसँग मिलेर व्यापार गर्न सके फाइदा हुने बुझे। घाम लाग्दा माटाका भाँडा र गमला बनाउने र पानी पर्दा फुलका बिरुवा रोप्ने भन्ने मचाकाजीले विचार गरे। उनले आफ्ना छिमेकी तोयनाथसँग मिलेर व्यापार गर्न सके दुवैको आम्दानी राम्रो हुने विचार गरे। नानी र शोभाले चाहिँ मिलेर काम गरे हामीले धेरै फाइदा लिन सक्छौँ। हामीले पनि साथीसँग मिलेर काम गर्नुपर्छ। ल हेर्नुहोस् त, उहाँले छोटोमा यो वाक्यलाई आफूले के बुझ्नुभयो त, आफूले बुझेको कुरालाई यसरी उत्तर बनाउनु भएको छ। अनि तपाईँहरूको साथीले लेख्दाखेरिमा हेर्नुहोस् त, यहाँ फुलका बिरुवा अगाडि राख्नुभएछ, यसले वाक्यको संरचना मिलेन नि है। तपाईँहरूले पनि पक्कै विचार गर्नुभयो होला। तपाईँहरूले यहाँ साथीहरूले गरेका गल्तीलाई पनि सुधारेर राम्ररी लेख्ने प्रयास गर्नुपर्छ है। ल हेर्नुहोस् त, साथीले भाँडामा त चन्द्रबिन्दु दिनै छुटाउनु भएछ, अनि यहाँ झैँमा पनि चन्द्रबिन्दु दिन छुटाउनु भएछ है। तपाईँहरूले अरूले गरेको गल्ती पनि कहाँ गल्ती छ भनेर थाहा हुन्छ नि, अनि हामीले त्यसलाई सुधार्ने प्रयास गर्नुपर्छ। अनि तपाईँहरूका साथीहरू छेउछाउमा बसेर लेख्दै गर्दाखेरिमा उहाँले कतै केही लेख्न छुटाउनु भयो भने पनि सम्झाउनुहोस् है, यहाँ चन्द्रबिन्दु दिनुपर्छ, यहाँ पूर्णविराम दिनुपर्छ भनेर सम्झाउनुपर्छ है। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूले आशय वर्णन गर्ने अभ्यास पनि गर्नुभयो। अब तपाईँहरूले पनि यस्तै तरिकाले यो वाक्यलाई आशय वर्णन गर्ने अभ्यास गर्नुहोस्। अब हामी अर्को क्रियाकलाप गर्छौँ। ल हेर्नुहोस् त, नानीशोभा नर्सरी कथाको पहिलो अनुच्छेदबाट चारवटा प्रश्न बनाऊ। यहाँहरूले आफ्नो अभ्यासमा पनि यो प्रश्न देख्नुहुन्छ। पहिलो अनुच्छेद गुरुआमाले तपाईँहरूलाई यहाँ राखिदिएकी छु। तपाईँहरूले आफ्नो पाठ्य पुस्तकको सुरुमा हेर्नुहोस् त पहिलो अनुच्छेद। ल यो अनुच्छेद पढौँ त। मचाकाजीको घर चिटिक्क परेको थियो। झिँगटीले छाएको तोयनाथको घर पनि सफा र राम्रो थियो। साँझ जोडिएको मचाकाजी र तोयनाथको घर मूल बाटाबाट धेरै टाढा थिएन। मचाकाजीका परिवारमा तीनजना थिए, श्रीमान मचाकाजी, श्रीमती मनमैजू र छोरी नानी। तोयनाथको परिवारमा पनि तिनैजना थिए, श्रीमान तोयनाथ, श्रीमती तारादेवी र छोरी शोभा। यो तपाईँहरूको कथाको पहिलो अनुच्छेद हो। यहाँहरूले आफ्नो पाठ्य पुस्तकबाट पनि पढिसक्नुभयो। ल अब यो अनुच्छेद पढेर तपाईँहरूले चारवटा प्रश्न बनाउने अभ्यास गर्नुहोस्। हामीले एकैछिन अगाडि उत्तर लेख्ने अभ्यास त गऱ्यौँ है, हामीले उत्तर लेख्ने अभ्यास त धेरै पटक गरिसक्यौँ नि। अब हामीले प्रश्न बनाउने अभ्यास पनि गर्नुपर्छ। यहाँ उत्तर छन्, यहाँ भएका उत्तरहरूलाई हेरेर तपाईँहरूले प्रश्न बनाउनुपर्छ। ल पहिलो प्रश्न बनाउनुहोस् त। तपाईँहरूले आफ्नो कापीमा छिटो छिटो लेख्नुहोस् है। पहिलो प्रश्न बनाउनु होला। यहाँहरूले चारवटा प्रश्न बनाउनु पर्छ नि। हो ल भन्नुहोस् त, तपाईँहरूले पहिलो प्रश्न के बनाउनु भयो? हो कसै कसैले मचाकाजीको घर कस्तो थियो भन्नुभएको छ। कस्तो गुरुआमाले बनाएको उत्तर प्रश्नसँग मिलेको। ल हेर्नुहोस् त, गुरुआमाले पनि पहिलो प्रश्न यही बनाएकी छु, मचाकाजीको घर कस्तो थियो? एउटा प्रश्न त यो पनि हुने रहेछ। अब हामी अर्को प्रश्न बनाउँछौँ। तपाईहरुले अर्को प्रश्न के बनाउनु भयो? त्यो तपाईहरुले बनाएको प्रश्न र गुरुआमाले बनाएको प्रश्न मिल्छ कि मिल्दैन हेरौँ न त। तोयनाथको घर केले छाएको थियो? ल हेर्नुहोस् त, उत्तर कहाँ छ? हो, उत्तर दोस्रो वाक्यमा छ। झिँगटीले छाएको तोयनाथको घर भनिएको छ, त्यसैले तोयनाथको घर झिँगटीले छाएको थियो। उत्तर तपाईहरुले अनुच्छेदमै भेट्न सक्नुहुन्छ। अर्को प्रश्न तपाईहरुले बनाइसक्नुभयो। अब तपाईहरुले बनाएको प्रश्न र गुरुआमाले बनाएको प्रश्न जाँचौँ है त। मच्चाकाजीका परिवारमा कतिजना थिए? ल हेर्नुहोस् त, उत्तर कतिजना भनेको छ? मच्चाकाजीका परिवारमा 3 जना थिए। हो, उत्तर अनुच्छेदमा छ। तपाईहरुले त त्यही उत्तरलाई आधार मानेर प्रश्न बनाउनु भएको हो नि। ल अर्को प्रश्न हेरौँ। तोयनाथकी छोरीको नाम के थियो? ल भन्नुहोस् त, तोयनाथकी छोरीको नाम के थियो? हो, तोयनाथकी छोरीको नाम शोभा थियो। तपाईहरुले तोयनाथकी छोरीको नाम के थियो भनेर पनि प्रश्न बनाउन सक्नुहुन्छ। तपाईहरुले मचाकाजीको श्रीमतीको नाम के थियो भनेर पनि प्रश्न बनाउन सक्नुहुन्छ, अथवा मचाकाजीकी छोरीको नाम के थियो भनेर पनि प्रश्न बनाउन सक्नुहुन्छ। तपाईहरुले पनि गुरुआमाले सँगसँगै प्रश्न बनाउनु भयो हैन? ल, धेरै राम्रो गर्नुभयो। अब यो प्रश्न बनाउने अभ्यास हामीले गरिसक्यौँ। तपाईहरुलाई गुरुआमाले थप प्रश्न बनाउने अभ्यास पनि गराउँछु र त्यो सँगसँगै हामीले प्रश्न बनाउने अभ्यास गर्दाखेरिमा तपाईले बनाएको प्रश्नको उत्तर अनुच्छेदमा छ कि छैन भन्ने कुरा पनि विचार गर्नुपर्छ है। जस्तो हेर्नुहोस् त, यहाँ तोयनाथको घर केले छाएको थियो भन्ने प्रश्न छ। अब यो प्रश्नको उत्तर अनुच्छेदमा छ। यदि अनुच्छेदमा छैन भने तपाईले बनाएको प्रश्न मिलेन हो। यो कुरालाई चाहिँ तपाईहरुले विचार गर्नुपर्छ। ल हेर्नुहोस् त, मच्चाकाजीको घर कस्तो थियो भन्ने प्रश्न छ। अब हामीले त यहाँ प्रश्न बनाएका हौँ, यसको उत्तर कहाँ छ त? अनुच्छेदमा छ। हो, यो अनुच्छेदमा भएका सन्दर्भहरूलाई मात्रै हामीले प्रश्नका रूपमा बनाउनुपर्छ। अब तपाईहरुले यो सिकिसकेपछि कुनै पनि कथाको अंश भेटाएपछि, अथवा निबन्धको अंश होस्, कथाको अंश होस्, अथवा कविता नै किन नहोस्, त्यो पढिसकेपछि त्यसबाट प्रश्न बनाउनुपर्छ। प्रश्न बनाउने अभ्यास गर्न सक्नुहुन्छ। अब गुरुआमाले तपाईहरुलाई प्रश्न बनाउने अभ्यास गराउँछु। एउटा थप अनुच्छेद दिन्छु, त्यो अनुच्छेदबाट यहाँहरूले प्रश्न बनाउने अभ्यास गर्नुहोस् है त। ल, नानीशोभा नर्सरी कथाको 14औं अनुच्छेदबाट प्रश्न बनाऊ। गुरुआमाले यही कथाबाट एउटा अनुच्छेद दिनुभयो। अब तपाईहरुले कापी कलम लिएर बस्नुभएको छ हैन त? अब फटाफट तपाईहरुले प्रश्न बनाउनुहोस् र तपाईहरुले कस्तो प्रश्न बनाउनु भयो त हामी त्यो बारेमा छलफल गर्छौँ। नानीशोभा नर्सरी कथाको 14औं अनुच्छेद तपाईहरुले पाठ्यपुस्तकबाट पनि हेर्न सक्नुहुन्छ। ल अनुच्छेद पढौँ त। मचाकाजी अल्छी मान्दै बाहिर निस्के। आँगनमा आफ्नी छोरी नानी र तोयनाथकी छोरी शोभा खेलिरहेका थिए। नानीले फुलको बिरुवा हातमा लिएकी थिइन्। शोभाले ससाना गमला बोकेकी थिइन्। उनीहरू दुवैले मिलेर गमलामा माटो भरे र बिरुवा सारे। ससाना गमलामा कोपिला सहितका बिर्ना सुन्दर देखिए। यो अनुच्छेद पढेर यहाँहरूले आफ्नो अभ्यास कापीमा प्रश्नहरू बनाउनुहोस्। कतिवटा प्रश्न बनाउन सक्नुहुन्छ त्यतिवटा बनाउनुहोस् है। अब गुरुआमाले पनि केही प्रश्नहरू बनाइदिन्छु। तपाईहरुले बनाएको प्रश्न र गुरुआमाले बनाएको प्रश्न मिल्छ कि मिल्दैन हामी फेरि जाँच्नेछौँ। ल अब सुरुबाटै तपाईहरुले यो अनुच्छेदलाई पढ्दै क्रमैसँग प्रश्नहरू बनाउन पनि सक्नुहुन्छ। तपाईहरुले प्रश्न बनाउनुहोस् है, त्यसपछि गुरुआमाले पनि बनाइदिन्छु अनि फेरि छलफल गर्नुपर्छ। ल तपाईहरुले के के प्रश्न बनाउनु भयो ल भन्नुहोस् त। हो, मचाकाजी कहाँ निस्के, यस्तो प्रश्न पनि बनाउनु भयो है। अब यसको उत्तर अनुच्छेदमा छ कि छैन त? आफूले बनाएको प्रश्न अनुच्छेदमा, त्यसको उत्तर अनुच्छेदमा भएको नभएको पनि जाँच्नुहोस् है। ल हेर्नुहोस् त, गुरुआमाले दुईवटा प्रश्न बनाइदिएकी छु। मचाकाजी र तोयानाथका छोरीहरू के गरिरहेका थिए? अब तपाईहरूले यसको उत्तर अनुच्छेदमा छ कि छैन भनेर हेर्नुहोस् त। उनीहरू के गरिरहेका थिए? हो, आँगनमा खेलिरहेका थिए। त्यो उत्तर अनुच्छेदमा यहाँहरूले भेट्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, बेर्ना कस्ता देखिए? अब बेर्ना कस्ता देखिए भनेको छ अनुच्छेदमा, सुन्दर देखिए। हो, ससाना गमलामा कोपिला सहितका बेर्ना सुन्दर देखिए। अब तपाईहरूले यहाँ उत्तर भेट्न सक्नुहुन्छ। यहाँहरूले यस्तै धेरै प्रश्न बनाउने अभ्यास गर्नुहोस् है। यहाँहरूले आजको कक्षामा धेरै कुरा सिक्नुभयो। अब यहाँहरूलाई गृह कार्य पनि त दिनु पर्यो नि। यहाँहरूले एउटा रमाइलो गृह कार्य गर्नुहोस्। ल हेर्नुहोस् त, तपाईँको छिमेकमा पनि मचाकाजी र तोयनाथ जस्तै विभिन्न काम गर्ने मानिस छन् होला। उनीहरूलाई मिलेर काम गर्न कस्तो सुझाव दिनुहुन्छ? 5 वाक्यमा लेख्नुहोस्। अब तपाईँहरूले के गर्नु पर्यो? सबैभन्दा पहिला आफ्नो छिमेकमा रहेका मान्छेहरूले के के काम गर्छन् भन्ने कुरा विचार गर्नु पर्यो है। कोही खेतीपाती गर्नुहुन्छ होला, कोही फुलको खेती गर्नुहुन्छ होला, हो, कसैको व्यापार छ होला, कसैले सिलाइ बुनाइको काम गर्नुहुन्छ होला। अब उहाँहरूलाई एकअर्कामा मिलेर काम गर्दा फाइदा हुन्छ भन्ने कुरा यहाँहरूले बुझाउनु पर्यो। अब त्यो बुझाउनका लागि कसरी बुझाउनुहुन्छ त? यहाँहरूले कस्तो सुझाव दिनुहुन्छ त? यहाँहरूले म यस्तो यस्तो सुझाव दिन्छु भन्ने कुरा सोचेर 5वटा वाक्यमा त्यसलाई लेख्नुहोला र यहाँहरूले लेखेर ल्याएका उत्तरहरू हामी कक्षामा छलफल गर्छौँ र एउटा साथीले दिएको सुझाव र अर्का साथीले दिएको सुझाव सबै तुलना गर्छौँ र सबैभन्दा राम्रा सुझावहरूलाई हामी सङ्कलन गरेर फेरि आफ्नो कापीमा लेख्छौँ है त। विद्यार्थीहरू, आजको कक्षामा हामी कुन कुन विषयमा छलफल गर्यौँ ल भन्नुहोस् त? हो, हामीले कथाको घटनाबारे छलफल गर्यौँ है। नानीशोभा नर्सरी कथामा कुन घटना सबैभन्दा पहिला आएको छ, कुन घटना पछि आएको छ भनेर घटनाक्रम मिलान पनि गर्यौँ। हो, घटनाहरूलाई छ्यासमिस रूपमा रहेका घटनाहरूलाई क्रमबद्ध रूपमा मिलाएर राख्यौँ। त्यस्तै गरी हामीले प्रश्नोत्तर पनि गर्यौँ है। यहाँहरूले धेरै प्रश्नका उत्तरहरू पनि दिनुभयो। त्यस्तै गरी हामीले कथाको एउटा वाक्यलाई आशय वर्णन गर्ने अभ्यास पनि गर्यौँ। अब हामीले त्यो बारेमा थप कुराहरू पनि सिक्छौँ। त्यस्तै गरी हामीले कथाका विभिन्न अनुच्छेदहरूमा प्रश्न बनाउने अभ्यास पनि गर्यौँ है। उत्तर दिने अभ्याससँगै प्रश्न बनाउन पनि सिक्यौँ र अन्तिममा गुरुआमाले यहाँहरूलाई एउटा रमाइलो गृह कार्य पनि दिनुभयो। आजको कक्षामा यहाँहरू निकै सक्रिय भएर सिक्नुभयो। अब आउने कक्षामा पनि यहाँहरू यस्तै सक्रिय भएर सिक्नुहुन्छ भन्ने मलाई आशा छ। यहाँहरू त्यतिन्जेलसम्म आफ्नो पाठ्यपुस्तकमा रहेका थप अभ्यासहरू पनि गर्दै गर्नुहोस् है त। आजको कक्षा यति नै गरौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।